त्यसपछि अब अर्को छ सामाजिक समर्थन। अब समूहका सदस्यहरूले चाहिँ एक अर्कालाई चाहिँ समर्थन गर्छन्, जसले गर्दाखेरि वित्तीय गतिविधिहरूको चाहिँ सफलतामा चाहिँ सकारात्मक प्रभाव पार्दछ। जस्तो कि समूहमा बसेका छन् भनेपछि समूहको सदस्यलाई चाहिँ आवश्यक परेको बेलामा ऋण माग गराइदिने होइन, नै उसलाई आवश्यक नै परेको छ भन्ने कुराहरूमा समर्थन गरिदिने अनि उसको चाहिँ अन्य गतिविधिहरूमा पनि सहयोग गरिदिने होइन, त्यस्तो काममा पनि सामाजिक रूपमा चाहिँ समर्थन गर्न पनि सिक्नुहुन्छ। उहाँहरूले सामाजिक रूपमा या फेरि सामूहिक रूपमा जिम्मेवारी वहन पनि गर्न सिक्नुहुन्छ। यसरी चाहिँ समूहको रूपमा चाहिँ आधारित रहेका हुन्छन्। अब यो समूह निर्माण गर्दाखेरि विभिन्न रुल एन्ड रेगुलेसनहरू फलो गरेर चाहिँ बनाउने गर्दछन्, जसमा चाहिँ सकेसम्म सबै थुप्रै लघुवित्तहरूमा त्यो नियम होला। जसरी हामी चाहिँ क्लासरुममा चाहिँ बस्दाखेरि सुरुमा चाहिँ कक्षा गीत गाउने हुन्थ्यो, त्यसै गरी यहाँ समूहमा पनि हुन्छ है, समूह गीत भनेर समूह गान भनेर रहेको हुन्छ। त्यसै गरी बचत सङ्कलन गर्दाखेरि एउटा नियमबद्ध या फेरि क्रमबद्ध रूपमा चाहिँ समूहकोमा चाहिँ उठाउने जो मासिक रूपमा चाहिँ बचत रहेको छ त्यो बचत सङ्कलन गर्ने, त्यसमा पनि एउटा समूहको केन्द्र प्रमुख बनाइएको हुन्छ, उसले त्यसमा जिम्मा लिएको हुन्छ। पछि फेरि है उसको कार्यकाल सकिएपछि अर्को मान्छेलाई चाहिँ त्यो केन्द्रको अध्यक्ष बनाउने होइन, त्यसले चाहिँ त्यो केन्द्रको कामहरू थुप्रै कामहरू गर्ने कुराहरू चाहिँ त्यसरी सामूहिक रूपमा चाहिँ जिम्मेवारी रहेको हुन्छ भन्न खोजेको है। त्यसपछि अर्को रहेको छ यहाँ चाहिँ सहयोगको कुरा, ऋण उपलब्धता। यसले चाहिँ समूहको आधारमा ऋण प्रवाह कर्जालाई चाहिँ सहज बनाउँछ र साना व्यवसाय र कृषि गतिविधिहरूलाई चाहिँ वित्तीय समर्थन प्रदान गर्दछ है। यसमा धेरै त्यस्तो वर्डहरू चाहिँ छैन, समर्थन भन्नाले सहयोग गर्छ भन्ने कुरा रहेको छ। त्यसै गरी समूह तालिम, समूह सदस्यलाई वित्तीय साक्षरता र व्यवस्थापन तालिम प्रदान गर्दै उनीहरूको चाहिँ सिप र ज्ञान वृद्धि गर्ने गर्दछ भनेर रहेको छ। अब समूह निर्माण गर्दाखेरि नै लगभग 7 देखि 15 दिनको चाहिँ तालिम दिन्छ भनेर मैले पहिला पनि तपाईँहरूलाई पटक पटक भनेकै छु होइन। त्यो हुँदाखेरि के हुन्छ कि समूहको बारेमा या लघुवित्तको बारेमा र वित्तीय संस्थाहरूको बारेमा चाहिँ उहाँहरूलाई बढीभन्दा बढी ज्ञान हुन्छ, किनभने सबै मान्छे चाहिँ वित्तीय क्षेत्रमा चाहिँ एकदम ज्ञान भएको मान्छे है, सिप भएको मान्छे हुन्छन्, सबैजना हुन्छन् भन्ने छैन। प्राय धेरै मान्छेहरू चाहिँ यसरी चाहिँ लघुवित्तको काम गर्ने शैली होइन, यसको बारेमा थाहा नपाएको धेरैजना हुनुहुन्छ। किनकि हामी तपाईँ पनि अहिले पढ्दा पढ्दै बिस्तारै बिस्तारै थाहा पाइरहेछौँ के कस्तो हुन्छ भनेर, नत्र हामी जबसम्म काम गर्दैनौँ तबसम्म हामीलाई धेरै कुराहरू है, लगभग मलाई लाग्छ मलाई आफूलाई पनि होइन, जबसम्म मैले काम गरेको थिइनँ तबसम्म मलाई त्यो लघुवित्त क्षेत्रको 80 देखि लिएर 85% सम्मको ज्ञान चाहिँ थिएन भन्छु म आफूले आफूलाई चाहिँ यसो मूल्याङ्कन गर्दाखेरि। जब हामी तपाईँले काम गर्छौँ 3 महिना, 4 महिना, 5 महिना, 6 महिना जतिको काम गऱ्यो भने अनि बिस्तारै थोरै थोरै चाहिँ ज्ञान हामीले चाहिँ बिस्तारै बटुल्दै जान्छौँ, जो चाहिँ रियालिटीको ज्ञान हुन्छ होइन। यसरी चाहिँ समूह निर्माण गर्दाखेरि पनि 7 देखि 15 दिनसम्म लगातार 1 घन्टा या 2 घन्टा हरेक दिन दिँदाखेरि धेरै कुराहरूको चाहिँ हामीले बारेमा छलफल गरिसकेका हुन्छौँ र उनीहरूले पनि थाहा पाइसक्नु भएको हुन्छ होइन। अनि ऋण उपलब्धतामा पनि समूहमा के हुन्छ, सहयोग हुन्छ भनेर रहेको छ, किनकि समूह ग्यारेन्टीकै आधारले लघुवित्तले ऋण प्रदान गर्ने हुन्छ होइन। त्यसपछि अर्को पोइन्ट रहेको छ सामूहिक जवानीको कुरा। अब सामूहिक जवानी प्रणालीमा एक वा एकभन्दा बढी व्यक्तिहरूको ऋण वा वित्तीय जिम्मेवारीका लागि अन्य सदस्यहरूले समान जिम्मेवारी लिन्छन्। यस प्रणालीमा समूहका सदस्यहरू एक अर्काको ऋणको ग्यारेन्टी जमानत दिने गर्दछन् भनेको छ होइन। अब त्यहाँ ऋण लगानी गर्दाखेरि जवानी बस्ने हुन्छ होइन, या फेरि ग्यारेन्टीको कुराहरू रहेको हुन्छ। त्यसमा पनि अब अन्य ठाउँमा हामीले हेऱ्यो भने सहकारीहरूमा के छ कि अर्को सदस्यलाई बसाउनु पर्ने हुन्छ। अब सबै सदस्यहरू चिनेको हुन्छन् हुँदैनन्, किनकि सहकारीमा त के हुन्छ, इन्डिभिजुअल ग्राहक बनेको हुन्छन्। तर यहाँ चाहिँ के हुन्छ, समूह रूपमा हुन्छ नि त, 5 देखि 15 जना भनेको छ, त्योभन्दा बढीका पनि हुन्छन् काहीँ काहीँ चाहिँ है, 20-25 जनाहरूको ग्रुप यसरी पनि बनाएको हुन्छ कुनै कुनै लघुवित्तले या फेरि कुनै कुनै ठुलो समूहमा यसरी पनि बनाउन मिल्छ। त्यस्तो हुँदाखेरि ऋण मागको बेलामा त्यसरी हामीलाई चाहिँ समूहमा ग्यारेन्टी जवानी बस दिँदाखेरि हामीलाई के हुन्छ, सहयोग हुन्छ र अर्कोतर्फ के हुने भयो, ऋणको ग्यारेन्टी वा जमानत पनि मिल्ने भयो है। त्यसपछि अर्को रहेको छ ऋण व्यवस्थापन है। ऋणको जोखिमलाई कम गर्न र व्यवस्थापनमा मद्दत गर्न यदि एक सदस्यले ऋण तिर्न सकेन भने अर्को सदस्यले तिर्ने जिम्मेवारी लिन्छन् भनेको छ। पक्कै पनि हामीले जवानी बस्ने भनेको या फेरि जमानत बस्ने भनेकै त्यही हो। कुनै कारणवश कुनै बेला चाहिँ उसले चाहिँ तिरेन भनेपछि है, जानी जाने या फेरि उसको कुनै बेलाको आम्दानी कम पर्यो भनेपछि त्यसरी उनीहरूले आपसी रूपमा पनि सहयोग मिलाउन सक्छन् होइन। तपाईँले चाहिँ अब अर्को महिना दिनु होला, म अहिले चाहिँ दिइदिन्छु भनेर यसरी चाहिँ व्यावहारिक रूपमा चाहिँ मिलाएर पनि त्यो कुरालाई सुल्झाउन सक्नुहुन्छ होइन। त्यसरी पनि के हुने भयो, एउटा सहयोग मिल्ने भयो जवानीको तर्फबाट पनि। र त्यसपछि अब उहाँहरूले तिर्नै नसक्ने मान्छे नै नरहेको खण्डमा के हुन्छ थाहा छ नि तपाईँहरूलाई, के हुन्छ, बिमा गरिएको हुन्छ र बिमाबाट तिर्ने या फेरि बिमाले चाहिँ त्यो जोखिम भार लिएको हुन्छ होइन। जब त्यो मानिस के भएको बेलामा, मानिस मृत्यु भएको खण्डमा है, त्यति बेला चाहिँ यो समूह जवानीले चाहिँ तिर्नुपर्ने हुन् भन्ने चाहिँ हुँदैन। त्यसपछि अर्को कुरा रहेको छ सामाजिक नियन्त्रण भनेर रहेको छ है। समूहमा सदस्यहरूको चाहिँ सामाजिक नियन्त्रण र सहयोगलाई प्रोत्साहन गर्दै ऋणको सुसमाचार र समयमै तिर्ने प्रविधिको पनि विकास हुने गर्दछ। अब यहाँ चाहिँ यस्तो पनि हुन्छ कि है, जस्तो कि समूहमा कसैले एक व्यक्तिले चाहिँ ऋण लिएको छ, तर समूहमा कतिजना छौँ हामी, मानव 10 जना छौँ र एकजनाले ऋण लिएको छ र उसले त्यो महिनामा चाहिँ लिएको अर्को महिनामा चाहिँ मानव अर्को कुनै महिनामा चाहिँ ऋणको सामा ब्याज चाहिँ तिर्न सकेन, तर चाहिँ कुनै अर्को व्यक्तिलाई पनि त्यसै समूहको अर्को व्यक्तिलाई ऋण आवश्यक छ भनेपछि त्यति बेला संस्थाले चाहिँ उसलाई चाहिँ दिन अप्ठ्यारो मान्छ, किनकि तपाईँको समूहमा हामीले लगानी गरेका थियौँ र उहाँले चाहिँ यसपटक किस्ता हाल्नु भएन भनेपछि तपाईँले पनि त्यस्तै गर्नुहुन्छ कि भनेर त्यहाँ के हुन्छ, एउटा शङ्काको प्रश्न उब्जिन्छ। त्यो भावनाले पनि अन्य सदस्यहरूलाई सहयोग गर्नको लागि पनि उसले आफ्नो सावा र ब्याज चाहिँ तिर्नै पर्ने हुन्छ है। यसरी चाहिँ रेगुलर आइरहेको छ, त्यहाँ चाहिँ सबैजना यो ऋणसँग राम्ररी चित परिचित या फेरि राम्रोसँग सदुपयोग गर्नुहुन्छ भन्ने कुरा भयो भने, फिक्स भयो भने पो लगानी गर्ने हो त, नत्र त जोखिममा राखिराखी त कोही पनि लगानी गर्न चाहँदैन है। त्यो भावनाले यसरी चाहिँ सामाजिक रूपमा पनि है समूहको सदस्यहरूको चाहिँ सामाजिक नियन्त्रण र सहयोगलाई पनि प्रोत्साहन गर्दै ऋणको पनि सुसमाचार है गर्दै र समयमै तिर्ने प्रवृत्तिको पनि विकास हुने गर्दछ है। यसबाट के के सहयोग मिल्छ त भन्दाखेरि ऋण पहुँच र ऋण प्राप्त गर्नको लागि कम है क्रेडिट इतिहास भएका व्यक्तिहरूलाई पनि अवसर प्रदान हुने गर्छ र रिस्क कम गर्न सामूहिक सदस्यहरूको चाहिँ सामूहिक जवानीको होइन ऋणको जोखिमलाई न्यून या फेरि कम गर्न र ऋण वितरणलाई चाहिँ सहज बनाउन सकिन्छ। त्यसपछि हाम्रो अर्को रहेको छ महिला सदस्यको चाहिँ प्राथमिकता भनेर। र यसमा चाहिँ हामीले विशेष गरी हामी तपाईँले देखेकै छौँ लघुवित्तमा चाहिँ आबद्ध हुने या फेरि सदस्य बन्ने भनेको विशेष प्राथमिकतामा र मलाई लाग्छ 80देखि 90% चाहिँ महिलाहरू नै हुनुहुन्छ। कहीँ कहीँ कतै कतै मात्र पुरुषहरू चाहिँ सदस्यता बनेका र हरेक समूहमा सरी हरेक लघुवित्तले के गरेको छ, व्यक्तिगत रूपमा पनि लगानी गर्ने गरेको छ। तर त्यो कस्तो बेलामा धितो रकम सरी धितो लिएर बल्ल लगानी गर्ने गर्दछन् नि, हो त्यस्तोमा चाहिँ प्राय पुरुषहरू चाहिँ पर्ने गर्दछन् र कहीँ कहीँ चाहिँ पुरुषहरूको पनि पुरै समूह पनि सञ्चालन रहेको छ। त्यो भावनाले चाहिँ यसमा चाहिँ अब विशेष गरी प्राथमिकता उहाँहरूलाई नै रहेको छ, तपाईँहरूलाई नै रहेको छ भनौँ म त है। त्यसपछि लघुवित्त संस्थाहरूले अब प्राय गरी महिलाहरूलाई नै लक्षित गरेको कुरा सबै तपाईँहरूलाई थाहा नै छ होइन।
जसले गर्दाखेरि महिलाहरूलाई चाहिँ आर्थिक र सामाजिक रूपले सशक्त पार्नको लागि प्राथमिकता दिन्छ। अस्तिदेखि हामी पढिरहेछौँ महिलाहरूलाई चाहिँ आर्थिक रूपले, सामाजिक रूपले होइन, अन्य कुराहरूले पनि उहाँहरूलाई चाहिँ सशक्तिकरण गर्नको लागि चाहिँ यसले चाहिँ काम गरिरहेको छ या फेरि विशेष प्राथमिकता दिइरहेको छ। अब स्वास्थ्यको हिसाबमा पनि उहाँहरूलाई चाहिँ विभिन्न प्रकारका छुट सुविधाहरू, प्रस्तुति सुविधाहरूदेखि लिएर अन्य सुविधाहरू दिएको हामी तपाईँलाई थाहा नै छ होइन। र यसको चाहिँ अब यहाँ फेरि पनि भनेर सानो एउटा उद्देश्य भनौँ या फेरि काम भनौँ त्यो चाहिँ रहेको छ। र त्यसपछि सहयोग भनेर रहेको छ। महिला सशक्तिकरण, महिलाहरूलाई आर्थिक स्रोत र अवसरहरूमा चाहिँ पहुँच प्रदान गर्दै उनीहरूको सामाजिक र आर्थिक सुधार्ने है। त्यसै गरी आत्मनिर्भरता, महिलाहरूलाई चाहिँ उद्यमी र वित्तीय व्यवस्थापनमा प्रोत्साहित गरेर उनीहरूको चाहिँ आत्मनिर्भरता र सामाजिक स्थिति बढाउनु भनेर रहेको छ। अब यसको इक्जाम्पलहरूमा चाहिँ आर्थिक स्रोतहरू चाहिँ जुटाउन होइन, उनीहरूलाई चाहिँ आर्थिक रूपमा यहाँ चाहिँ कमाउनको लागि पहिला चाहिँ के चाहियो, उनीहरूलाई चाहिँ काम चाहियो। कामको लागि के चाहियो, उहाँहरूले चाहिँ विभिन्न कामहरू गर्न सक्नुहुन्छ, जस्तो कि कृषि क्षेत्रमा होइन, पशुपालन क्षेत्रमादेखि लिएर अन्य थुप्रै क्षेत्रहरूमा। त्यसको लागि चाहिँ वित्तीय स्रोतको आवश्यकता पर्दछ र वित्तीय स्रोत जुटाउनको लागि चाहिँ लघुवित्तले सहयोग गर्दछ। त्यो कसको माध्यमबाट, ऋणको माध्यमबाट होइन, र सिपमूलक कार्यक्रमहरू दिएर होइन, प्राविधिक सहयोगहरू दिएर, अनि के छ, वित्तीय सचेतनामूलक कार्यक्रम गरेर है, वित्तीय साक्षरता कार्यक्रम गरेर त्यो कुराहरू चाहिँ हामीले अगाडि बढिसकेकै छौँ। त्यसैसँग रिलेटेड भएरै आउने कुराहरू यो चाहिँ हो है। अरे यार, तँ बाहिर गएर कुरा गर्न। नेट गएको छैन, एकैछिन यहाँ ऊ आएको थियो कि थोरै काम आएको थियो, त्यही भएर है त। ल, हामी कुन टपिकमा थियौँ भनेपछि महिला सशक्तिकरणको कुरा थियो होइन। महिला सशक्तिकरणमा अब आर्थिक स्रोतहरू जुटाएर र विभिन्न अवसरहरू प्रदान गर्दै उनीहरूलाई चाहिँ सामाजिक रूपमा चाहिँ एउटा समाजमा चाहिँ आर्थिक गतिविधिहरू गर्नलाई चाहिँ योग्य बनाउने होइन, यसरी चाहिँ आर्थिक स्थितिलाई चाहिँ सुधार्नमा मद्दत गर्ने गर्दछ। अनि त्यसै गरी आत्मनिर्भरता भन्ने कुरा रहेको छ। महिलाहरूलाई चाहिँ उद्यमी र वित्तीय व्यवस्थापनमा प्रोत्साहन गरेर उनीहरूलाई चाहिँ आत्मनिर्भरता र सामाजिक स्थितिमा चाहिँ उठाउने। अब वित्तीय व्यवस्थापन भन्नाले उहाँहरूले चाहिँ गर्ने खर्चको कुरा छ, आम्दानीको कुरा छ, त्यसलाई चाहिँ व्यवस्थापन गरी बचत गरेर फेरि पुनः लगानी गर्नमा चाहिँ प्रोत्साहन गर्ने, जसले गर्दाखेरि उनीहरूले चाहिँ आत्मनिर्भर बन्न सक्छन्। आत्मनिर्भर भनेको पक्कै पनि तपाईँहरूलाई थाहा नै छ, आफ्नो खर्चदेखि लिएर आम्दानीका कुराहरू चाहिँ आफै व्यवस्थित गर्ने र अन्य कुराहरूलाई चाहिँ ग्र्याब गर्ने या फेरि लिने, छिटै सिक्ने कुराहरू रहेको छ। यसले गर्दाखेरि समाजमा उनीहरूले पनि धेरै कुराहरू गर्न सक्नुहुन्छ भन्ने कुराको चाहिँ एउटा चाहिँ चिनारी या फेरि एउटा पहिचान बनाउनमा चाहिँ सहज हुन्छ भन्ने कुरा हो। त्यसै गरी सहयोगको कुरा रहेको छ। महिला समूहको गठन गरेर है सामूहिक बचत र ऋण योजनाहरू सञ्चालन गर्ने, जसले महिला उद्यमिता र सशक्तिकरणलाई चाहिँ प्रोत्साहन गर्दछ है।
तालिम र शिक्षा रहेको छ। महिलाहरूलाई वित्तीय साक्षरता, व्यवसाय सञ्चालन र नेतृत्व विकासको तालिम प्रदान गर्ने कार्यक्रमहरू सञ्चालन गर्नु। अब यो कुराहरू चाहिँ गरि नै रहेछ भनेर मैले तपाईँहरूलाई अघि पनि पहिला पनि देखाएको थिएँ होइन, फुटेजहरू जो चाहिँ हाम्रो वेबसाइटमा पक्कै पनि राखेका छन्। र आजको लागि चाहिँ टपिक वाइजमा चाहिँ यति नै गरौँ, बाँकी चाहिँ भोलि चाहिँ यसलाई कन्टिन्यू गरौँला, भोलि या पर्सिको क्लासेसबाट है। र यसमा चाहिँ अब तपाईँ।
आत्मस्वरोजगार भनेको के हो सर?
हजुर,
आत्मस्वरोजगार भनेको?
आत्मस्वरोजगार भनेपछि आफ्नो काम जो चाहिँ छ त्यो काम चाहिँ आफै बनाउने कुराहरू रहेको छ है। आत्मस्वरोजगारमा तपाईँले चाहिँ इक्जाम्पल लिन सक्नुहुन्छ। आत्मा मात्रै भनेपछि आफैलाई मात्र स्वरोजगार बनाउने कि आफूलाई चाहिँ काममा लगाउने, आफूलाई चाहिँ रोजगारीमा लगाउने, रोजगारीमा लगाउने है।
हजुर सो।
जस्तो तपाईँ हामीले चाहिँ मानव तपाईँले अहिले केही काम गर्नुहुन्न है, तर अहिले चाहिँ हामी जबको लागि भनेर लागिरहेछौँ, बट पछि हामी जबमा लागिहाल्यो भने त रोजगारमै लागिहाल्छौँ सिधै
हजुर। हजुर। हजुर।
होइन। र त्यो नभएर हामीले चाहिँ आफ्नो काम आफै स्वरोजगार बनाउने कि जस्तो कि तपाईँले चाहिँ सिलाइ कटाइको काम गर्न सक्नुभयो एउटा है, त्यसलाई चाहिँ तपाईँले अन्यथा नलिनु होला, तपाईँलाई मन पर्ला या नपर्ला त्यो आफ्नो ठाउँमा छ, त्यो गर्न सक्नुभयो। त्यसै गरी तपाईँले चाहिँ अन्य कामहरूमा जस्तो कि पसलको कुराहरू थियो अस्तिदेखि म भनिरहेको थिएँ है, सानो सानो जस्तो चटपटको कुराहरू बनाएर चाहिँ तपाईँलाई चाहिँ आफ्नो स्वरोजगार बनाउन सक्नुभयो। त्यसै गरी अहिले न्यू ट्रेन्डिङका कुराहरू छ जस्तै कि फोटोग्राफी बनाएर तपाईँले चाहिँ फोटो खिचेर भए पनि आफ्नो एउटा स्वरोजगार बन्न सक्नुभयो होइन। त्यसै गरी अन्य कामहरू पनि हुन्छन् जो चाहिँ आफ्नो लागि आफै तपाईँ चाहिँ स्वरोजगार बन्न सक्ने ठाउँहरू है त।
Okay sir.
अगाडि
ओके।
अगाडि हामीले पढेका थियौँ नि स्वयं रोजगारी भन्ने टपिक, त्यही कुरा होइन त सर यो भनेको?
एकदमै त्यही कुराहरू हो। लगभग हाम्रो यसमा के छ कि धेरै टपिकहरू एकदम मिल्दोजुल्दो छ होइन, त्यो भएर धेरै कुराहरू माथिको कुराहरू तल, तलको कुराहरू माथि मिलिरहेको हुन्छ कि।
हो, टपिक्सहरू एक एक अर्कामा जो त ऊ हुन्छ दोहोरिरहेको छ।
जस्तो अब हामीले तपाईँले ग्रामीण 10 मिनट टाइम रह्यो है, ग्रामीण अर्थतन्त्रमा चाहिँ खेल्ने महत्त्वपूर्ण भूमिकाहरू भनेर मानव एउटा यस्तो क्वेसन आयो भने त्यसमा चाहिँ लगभग त्यही सबै कुराहरू चाहिँ जोडिँदै जान्छ कि ग्रामीण अर्थतन्त्रको लागि चाहिँ के के कुराहरू चाहिँ महत्त्वपूर्ण भूमिकाहरू हुन्छ भनेपछि रोजगारीको कुरा हुन्छ होइन, कृषि उत्पादनको कुरा आउने भयो, अनि शिक्षाको कुरा पनि आउने भयो, त्यसै गरी प्रविधिको कुराहरू पनि आउने भयो है। यो सबै कुराहरू राम्रो राम्रो हुँदै गयो या फेरि नराम्रो राम्रो हुँदैछ भने आर्थिक कुरामा चाहिँ नकारात्मक असर पर्ने भयो, राम्रो राम्रो छ भने त्यही ग्रामीण आर्थिक कुरामा चाहिँ राम्रो असर पर्ने भयो होइन। त्यसपछि फेरि आएर अर्को होला फेरि हाम्रो महिला सशक्तिकरणमा चाहिँ के के कुराहरू चाहिँ योगदान गर्ने गर्छन्, भूमिका रहेको हुन्छ भनेपछि महिलालाई सशक्तिकरण, महिला चाहिँ योग्य बनाउनको लागि सबै कुराले गर्ने भयो कि हामीसँग महिलासँग शिक्षा पनि हुनु पर्यो, आर्थिक रोजगारीको कुरा पनि हुनु पर्यो होइन, प्रविधिको कुरामा पनि उहाँहरू योग्य हुनु पर्योदेखि लिएर यसरी त्यही पोइन्टहरू जोडिन्छ कि फेरि हामीले चाहिँ लेख्ने कसरी भन्ने हो कि हामीले ग्रामीणको लेख्दैछौँ भने ग्रामीण जनताको लागि भनेर लेख्नु पर्यो, महिलाको लागि लेख्दैछौँ भने महिलाहरूलाई चाहिँ यो यो चाहिँ हुनुपर्छ, यो यो चाहिँ भएको हुनुपर्छ, यो यो कमजोरी छ भनेर कमजोरीको कुरा लेख्न मिल्यो। त्यसरी चाहिँ त्यो मेन टपिकमा मात्रै फरक हुने हो र सुदृढीकरण या फेरि नकारात्मक असर या सकारात्मक असर पार्ने कुराहरू चाहिँ लगभग लगभग एउटै एउटै कुराहरू आउँछन् पोइन्ट वाइजमा हेर्दै गयो भने धेरै कुराहरू है।
Okay sir.
र अब हामी तपाईँले चाहिँ यसो हिजो कुरा गरेका या फेरि हामीले हिजो पढेका कुराहरूलाई चाहिँ यसो छलफल गर्दाखेरि अब यसो सोध्नु पर्यो, तपाईँहरूले चाहिँ भन्नु पर्यो है। तपाईँहरूले चाहिँ यसो फिडब्याक दिनुभएको छ कि ल सर यसरी गर्दाखेरि अहिले चाहिँ सजिलो भइरहेको छ भनेर, त्यही भएर मैले तपाईँहरूलाई भनेको है, अन्यथा नलिनु होला। ल यसमा चाहिँ हामीले चाहिँ यसो बुझेका कुराहरू वर्तमान अवस्थाको कुराहरूमा चाहिँ है कुरा गरौँ। को चाहिँ इच्छुक हुनुहुन्छ यसो चाहिँ बताउनको लागि? पहिला यसो हेरौँ न त कसको इन्ट्रेस्ट रहेछ बढी। यसो ह्यान्ड राइज गरौँ त।
कोही छ ह्यान्ड रेज गर्ने? म भन्छु पहिला भन्नेवाला हुनुहुन्छ? ल, मैले नाम तोक्नु पर्ला जस्तो छ, टाइम निस्किरहेछ। ल पहिल्यैबाट है। ल शारदा म्यामले भन्नु पर्यो है। सुन्दै हुनुहुन्छ शारदा म्याम? शारदा धामी सायद हुनुहुन्न क्या, नेट प्रब्लम छ। त्यसपछि अब अनिता म्यामतिरै जाउँ। अनिता म्याम, मैले म्युट त गरेको छैन, कोही बोल्नुहुन्न ल। सुन्दै हुनुहुन्छ कि नै? मलाई अरू कसैले बोलिदिए नि हुन्थ्यो।
सब खै त कहिले सुन्नु भएन त सर।
ल, नाम पनि चेन्ज भएछ। ल
टाइम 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 हाम्रो धेरै भयो क्या क्लासमा।
ल हात रेन्ड गर्नु उठाउनु भएको छ रविना चौहान म्यामले है, मिसले।
अँ।
ल मिस, तपाईँले चाहिँ के बताउनु पर्यो भनेपछि तपाईँको सुपरिवेक्षण कार्यालय कहाँ पर्छ? तपाईँको जिल्लाको है, तपाईँको जिल्लाको।
पर्यवेक्षक। हामीहरूको जिल्लाको पर्यवेक्षण कार्यालय विराटनगर।
ल विराटनगरबाट सञ्चालन भएका कुन कुन जिल्लामा छन् यसो बताइदिनुहुन्छ?
विराटनगरबाट सञ्चालन भएका झापा, सुनसरी, मोरङ अनि अरू कुन कुन थियो? यति तिनवटा मात्रै याद भयो सर अहिले चाहिँ ठ्याक्क।
ल यता स्क्रिनमा हेरेर भन्नु त।
झापा, मोरङ, सुनसरी, सिराहा, सप्तरी, उदयपुर, ताप्लेजुङ, भोजपुर।
है तपाईँले त्यहाँ अब त्यहीँबाट भर्नुभयो होला पक्कै पनि। यसो त्यसको बारेमा चाहिँ अलि अन्यकोबाट त अलि अप्ठ्यारै हुन्छ होइन। के भन्छन् अवस्था हो नि त यो पनि है, कहाँ कहाँ चाहिँ सञ्चालन भइरहेको छ भनेर।
उम्।
ल ठिक छ। त्यसपछि अब तपाईँलाई ह्यान्ड डाउन गरे भयो। त्यसपछि शारदा म्याम सुन्दै हुनुहुन्छ? फेरि तपाईँकै नाम आयो, हेर्नु न, क्रमबद्ध तल जाउँ भनेको। सुन्दै हुनुहुन्न? जसले छिटो बोल्यो त्यसलाई दिने, नत्र फेरि अर्कोमा जाने। अनिता म्याम।
हजुर सर, म त निदा
ए ल, निदाउनु भएको
सुन्दा सुन्दै हजुर।
हो र? ल अहिले चाहिँ क्वेसन सोधौँ भनेको त्यही निन्दलाई फर्काउँ न त, केही न केही त तपाईँलाई याद आउला भनेर है।
हजुर।
हाम्रो चाहिँ यो मर्जर भएर
भन्नु त सर। हजुर।
अनि कुन सालदेखि या कुन डेटदेखि चाहिँ एकीकृत कारोबार चाहिँ सञ्चालन गरेको थियो, तपाईँले त यसो त्यो डेट सहित बताइदिनु पर्यो।
2071 साउन 30 गते।
ल, यहाँनिरै छ है, 2071 साउन 30 गतेदेखि एकीकृत कारोबार गरेको छ भनेर रहेको छ है।
हजुर। ती संस्था। हजुर।
ल सुते पनि पुरानो कुरा याद रहेछ तपाईँलाई है।
यो त थाहा थियो सर मलाई।
ल सजिलै परेछ त अनि। ल अब साथीहरूको पनि यसो सुनौँ न, साथीहरूले पनि कति कति बेला कमेडी गर्नुहुन्छ अनि रमाइलो हुन्छ है। ननिदाउनु होला। त्यसपछि
सरको बोली सुन्ने निद्रा लागिहाल्छ मलाई।
हो र?
पढ्दा पढ्दा निद्रा जाने रहेछु कि म त।
के भयो, मैले चाहिँ त्यो नराम्ररी उ के भन्छन् इफेक्टिभ तरिकाले नपढाएर हो कि जाँगर नआएर हो कि कस्तो हो, त्यो पढाइमा पनि अब जाँगर ल्याउनु पर्यो क्या, मोटिभेसन अलिअलि थप्नु पर्यो कि क्या?
लोरीको काम गरेछ सरको पढाइले।
होइन, राम्रो।
हजुर।
त्यस्तै भएको छ, धेरै निद्रा लाग्छ क्या।
त्यसो भए अब अर्को म्यामतिर लागौँ है। अनिता म्याम पछि हाम्रो देवी म्याम सुन्दै हुनुहुन्छ?
हजुर सर।
अब हजुर कुन ठाउँबाट रे म्याम?
म रूपन्देही।
रूपन्देहीबाट है।
ल, तपाईँ रूपन्देहीबाटै हुनुहुन्छ भने हाम्रो सुपरिवेक्षण कार्यालय कतिवटा छन् र कुन कुन ठाउँमा छन् बताइदिनु त।
कतिवटा त थाहा भएन, त्यो रूपन्देही अनि यता अर्घाखाँची, गुल्मी, पाल्पा,
तपाईँले क्वेसन बुझ्नु भएन क्या?
कपिलवस्तु।
मैले भने सुपरिवेक्षण कार्यालयहरू कुन कुन ठाउँमा छ?
हजुर। बुटवलमा।
बुटवलमा है।
हजुर, हाम्रो चाहिँ यहाँ बुटवलमा अनि अरू अरू ठाउँको नि भन्नुभयो।
मैले कहाँ कहाँ छन् भनेर सोधेको नि त, हाम्रो सुपरिवेक्षण कार्यालयहरू कहाँ कहाँ रहेका छन्?
धनगढी। ए धनगढी होइन, धनगढी हो कि नै?
भन्नु न भन्नु।
नेपालगञ्ज, अनि विराटनगर, जनकपुर, बुटवल।
ल, यहीँ छन्।
अरू त थाहा छैन।
सरी, धेरै जटिल गएछ। यसमै छ, यसो मजाले हेर्नु ल, यहाँनिर छ है। विराटनगर, जनकपुर, बुटवल, नेपालगञ्ज र धनगढी है। त्यसपछि
पाँचवटा।
उनिसा म्याम।
हजुर सर।
ल, तपाईँले चाहिँ के बताइदिनु पर्यो भनेपछि हामीलाई यसको चाहिँ चुक्ता पुँजी कति छ?
चुक्ता पछि मलाई नआउने नआउने मात्र सोध्नुहुन्छ सर।
ल, नआउने होइन, दुई दुई दिन पढाइसकेँ मैले चुक्ता पुँजीको बारेमा, 2-3 दिन। यहाँ हेर्नु,
कति हो त सर ठ्याक्कै?
98 करोड 25।
98 करोड 25 लाख है।
को 98 25 लाख ए।
ल, अब 1 मिनट छ, केही छ